नेसनल लाइफ इन्सुरेन्सको अन्डरमा रहेको यो अमृत वर्षा कस्तो खालको पोलिसी हो र यसले तपाईँ हामीलाई के फाइदा दिन्छ भन्ने कुरा सरस्वती रूपमा एक्सप्लेन गर्नेछु। प्रवासमा रहनुहुने धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो योजना उपयुक्त हुने मैले ठान्दछु, किनकि यसका केही क्राइटेरियाहरू छन् जुन प्रवासी नेपालीहरूमा समर्पित छ जस्तो मलाई लाग्छ। So let's talk about this Amrit Varsha insurance policy. मैले चारवटा यहाँ वर्षहरू लेखेको छु। तपाईँले बिमा कतिको गर्ने भन्ने सवालमा तपाईँको इन्कममा भर पर्छ, त्यो अगाडिको भिडियोमा हेर्नुहोला, मैले भन्नु पर्दैन। सो कतिको गर्ने भनेर एउटा इक्जाम्पल चाहिँ तपाईँलाई हामीले दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ बिमाङ्क रकम भनिन्छ। यतिको गर्ने उतिको गर्ने भनेर कसैको फोर्समा गर्ने होइन, आफ्नो कमाइमा चाहिँ हेर्ने हो र वार्षिक रूपमा मैले यतिसम्म पैसा चाहिँ यो बिमा कम्पनीलाई बुझाउँदाखेरि मलाई समस्या हुँदैन, यानि कि मलाई कुनै स्ट्रेस हुँदैन भन्ने हिसाबले यहाँहरूले चाहिँ बिमा यतिको गर्ने भनेर योजना बनाउनु होला। मैले सरसर्ती 20 लाखको एउटा योजना तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यसमा चाहिँ 20 लाखको गर्दाखेरि तपाईँहरूले 2,43,000 रुपियाँ बुझाउनुहुन्छ है। पहिलो किस्तामा 2,43,000 रुपियाँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ र दोस्रो किस्तामा पनि सेम एमाउन्ट तपाईँले बुझाउनुपर्छ है। सो 2,43,000, यहाँ पनि 2,43,000 बुझाउनु भयो, एक दस सय हजार दस हजार लाख, यहाँ पनि 2,43,000 बुझाउनु भयो। अब समग्रमा यो 4 वर्ष तपाईँ हामीले म्यानेज गर्न सक्नुपर्छ क्या। बिमा गर्दाखेरि यो 4 वर्ष तपाईँले म्यानेज गर्नुभयो भने बाँकी जुन 5, 6, 7, 8, 9, 10 छ यो आफै चाहिँ यहीँबाट तपाईँहरूले किस्ता तिर्ने वातावरण सिर्जना हुन्छ। त्यो कसरी, प्लिज भिडियोलाई अगाडि हेर्दै गर्नुहोला।